नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। दिग्दर्शन असमको भरमा रेवतीमोहन तिम्सिना हाम्रै नेपाली भाषी गोर्खाहरूको छेउमा जाने गरेको छु। हाम्रा बिचमा कोही विशिष्ट साहित्यकार हुनुहुन्छ, कोही ओझेलमा परेका साहित्यकार हुनुहुन्छ, कोही कलाकुशलीहरू हुनुहुन्छ। त्यस्तै कलाकुशली साहित्यकारको खोजीमा म हिँडिरहेको हुन्छु र आज म हाम्रै बिचमा, हाम्रै रौतहट अञ्चलमा रहेका एक शिक्षक, अवकाशप्राप्त शिक्षक, साहित्यसेवी, समाजसेवीसँग म भेट गराउन जाँदैछु। उहाँ हुनुहुन्छ बुधिन्द्र गौतम। उहाँ कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, विभिन्न सामाजिक कर्ममा तल्लीन हुनुहुन्छ। अरू पतञ्जलीका विशिष्ट प्रभारी हुनुहुन्छ, जिल्ला प्रभारी पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ बुधिन्द्र गौतम। नमस्ते हजुर, नमस्ते।
हजुर नमस्ते।
नमस्ते। र तपाईँलाई दिग्दर्शन असमको तर्फबाट नमस्कार छ, अरू स्वागतम पनि छ।
नमस्कार।
हजुर बुधिन्द्र गौतम हुनुहुन्छ, तपाईँ अवकाशप्राप्त शिक्षक हुनुहुन्छ र तपाईँ अहिले अवकाश जीवनमा कस्तो लाग्दैछ अलिकति भनिदिनुहोस् एक मिनट जति। अवकाश जीवन कस्तो अतिवाहित हुँदैछ होला?
हजुर, अवकाश जीवन अब भनौँ भने मेरो अवकाश प्राप्त समय प्राय 1.5 वर्ष बितिसक्यो।
हजुर,
यसभित्र प्राय एक वर्षदेखि 1-2 महिना बढी मैले घुमघाम यसो तीर्थ या त कुनै जग्गाहरू हेर्नुको लागि घुमघाम अलिकति गरेँ। त्यसपछिबाट आएर घरमा बसिएको मात्रै थियो। यो कोरोनाको लकडाउनमा फँसिएको छ र घरैमा यसै यताउता गरेर बसिरहेको छु अहिले।
तपाईँको अवकाश प्राप्त जीवनमा को एउटा पार्थक्य र अरू आफूले स्कुल जानु परेको, पढाउनु परेको शैक्षिक जीवनको पार्थक्यमा अलिकति त निश्चय तपाईँले त असुविधा त केही आइपरेको छ होला, कस्तो के छ?
अवश्य त्यो त, किनभने एउटा बिजी लाइफ र त्यसै बसिराखेको जिन्दगीमा धेरै फरक आउँदछ र त्यसले गर्दाखेरि जुन आफ्नो उहिलेदेखि लागेको जुन बानी थियो, स्कुल जाने, नानीहरूसँग पढाउने, खेल्ने, बस्ने, साथीभाइहरूसँग गफ गर्ने, यो मौका अहिले अलिक कमी नै भएको छ।
हजुर,
अब यसै पनि यो लकडाउनमा साथीभाइहरूसँग, गाउँकै साथीभाइहरूसँग पनि भेटघाट त्यति हुँदैन, कहिलेकाहीँ मात्रै, र पार्थक्य अवश्य छ।
निश्चय रूपले तपाईँ एकजना शिक्षक, सफल शिक्षकका रूपमा रिटायर्ड गर्नुभयो। तपाईँ एकजना लेखक पनि हुनुहुन्छ, लेख्नुहुन्छ। हामीले जान्दछौँ समाजमा विभिन्न विषयमा चाहिँदाखेरि तपाईँ आर्टिकलहरू पाइन्छन्। तपाईँ कविता पनि लेख्नुहुन्छ, के के विधामा लेख्नुहुन्छ अलिकति भनिदिनुहुन्छ कि? र एक दुईवटा कविता सुन्ने पनि यही मौका एउटा छ, भन्न पनि मौका छ।
हजुर, यसै त म कहिलेकाहीँ लेखेहरू यसै मेरा लेखहरू त अघिदेखि लेखेका मैले मौजुद राखेका छन्, तर तिनीहरूलाई प्रकाशन गर्ने यस्तो व्यवस्था अहिलेसम्म मैले लिन सकेको छुइनँ। र कहिलेकाहीँ कुनै अनुष्ठानहरूले माग्दाखेरि आर्टिकल एउटा चाहियो भन्दाखेरि दुई चारवटा आर्टिकल मैले त्यसरी दिएको पनि छु। र अहिले मैले अलिकति कमसेकम 25-30 वटा भयो होला कविताहरू लेखेर प्रस्तुत गरेको छु। मैले फेसबुकमा पनि हालेको छु र तिनै कविताहरू मसँग छन्।
हजुर
मुक्तक मैले हालैमा सुरु गरेको छ, दुई चारवटा मात्रै छन्।
हजुर, मुक्तकै तपाईँ वाचन गर्न सक्नुहुन्छ हाम्रो दर्शकवृन्दका लागि, केही मुक्तकको आनन्द लिन पाउनुहरूले पनि।
हजुर
ल, हुन्छ।
हजुर मुक्तक, हजुर, एउटा मेरो मुक्तक छ। झरीको बेला खेतीलाई ताल, झरीको बेला खेतीलाई ताल, यसपालि कर्मचारीको पाल, देशभरिमा राम्रो छैन कोरोना महामारीको चाल। देश राम्रो छैन, देशभरिमा राम्रो छैन कोरोना महामारीको चाल।
देशभरिमा राम्रो छैन कोरोना महामारीको चाल। हजुर,
यो एउटा। अरू मुक्तक यहाँ एउटा छ। डाइनिङमा बसेर भए पनि गुन्द्रुक खान्छु खान्छु, डाइनिङमा बसेर भए पनि गुन्द्रुक खान्छु खान्छु, बाल्टीमा पारेको मोही पनि पिउँछु पिउँछु। धेरै पढेर इङ्ल्यान्ड अमेरिका जापान गए पनि अन्तमा आफ्नै आमाको काखमा मर्छु मर्छु।
वाह, राम्रो राम्रो, बहुत राम्रो।
हजुर। र अब एउटा लामो कविता म एउटा
एउटासम्म ल हुन्छ, पढिदिनु,
पढ्नु पर्यो।
कविताको शीर्षक पनि भनिदिनु।
हजुर, यो मेरो एउटा कविता छ, शीर्षक छ सुख पाइन भन्छ। ईश्वरको सर्वश्रेष्ठ सृष्टिले सुख पाइन भन्छ। उन्नतमानको दिमाग, भुजामा तागत, गुरुजनको आशीर्वाद पाएर पनि म दुखी छु भन्छ। म माथि माथि उड्न चाहन्छु, पन्छी बनाइदिए दैवले, बरु गाछको हाँगामा सुत्ने थिएँ, रातभरि भिजेर मलाई वनको राजा बनाइदिए हुन्थ्यो, आकाशमुनि गर्जिएर बस्ने थिएँ। मलाई कमिला बनाइदिए पनि हुन्थ्यो, झरी पर्दा रुख चढ्थेँ, घाम लाग्दा भुइँमा म बरु पुतली हुन्थेँ, सर्प हुन्थेँ, भालु हुन्थेँ, गैँडा भए हुन्थ्यो, भ्यागुतो माछा भएर पानीमा बस्थेँ, कसैको भुँडी अगाउँथेँ, म झिँगा भएर बाँच्थेँ, म झिँगा भएर बाँच्थेँ। मलाई राम्रो लाग्दैन यसरी, मलाई राम्रो लाग्दैन यसरी अट्टालिकाभित्र 32 व्यञ्जनको भोजन, रुईको ओछ्यान अनि अगाध वैभव, यसले मलाई अमनी लाग्छ, यसले मलाई अमन लाग्छ। मेरो मनले दुःख पाइन भन्छ, मेरो मनले सुख पाइन भन्छ। हजुर, यो
हजुर, धन्यवाद छ। म तपाईँलाई अरू पनि सोध्नु लागि अब तपाईँ हाम्रो जुन पतञ्जलि योगपीठ जुन एउटा अनुष्ठान छ, एउटा ट्रस्ट छ, यो पतञ्जलीका तपाईँ एकजना प्रभारी हुनुहुन्छ, जिल्ला प्रभारी, उदालगुडी जिल्ला प्रभारी।
हजुर
अलिकति त्यस विषयमा एक मिनट जति तपाईँ भनिदिनु न, कस्तो कस्तो के दायित्व निर्वाह गर्दै हुनुहुन्छ, अहिले यहाँको के छ पतञ्जलीको योग अनुष्ठानहरूको बारेमा?
हेर्नुहोस्, म पतञ्जलीको एउटा भारत स्वाभिमान जुन ट्रस्ट छ त्यसको समकक्ष, त्यसको पेरेलेल एउटा हाम्रो नेपालीको सङ्गठन छ, हाम्रो स्वाभिमान भन्ने हो।
हजुर हजुर
यो हाम्रो स्वाभिमानको चाहिँ म जिल्ला सभापति थिएँ, जिल्ला प्रभारी थिएँ, छु पनि अहिले।
हजुर,
र अहिले हाम्रो जिल्लामा के भयो भनेदेखि हाम्रा सायद आफ्नो गल्ती पनि होला, सायद हाम्रा साथीभाइहरूको कतिपय सहयोग पनि नपुगेर होला, अलिक निष्क्रिय जस्तो छ। यसै पहिला पहिला हामी योद्वारा विभिन्न ठाउँमा जाने अनि मानिसहरूलाई अलिकति जगाउने, योग प्राणायाम इत्यादिको विषयमा मानिसहरूलाई अवगत गर्ने, त्यसबाट स्वास्थ्यको कस्तो उपकार हुन्छ, यसले हामीहरू मानव जीवनमा कस्तो प्रतिक्रिया पार्छ, यस्तो कुरामा हामी सम्झाउँथ्यौँ र मानिसहरूमा त्यो एउटा जागृति ल्याउने हामीले प्रयास गरेको थियो। त्यो धेरै दिन चलेको थियो, तर हालैमा चाहिँ अहिले त्यो निष्क्रिय हिसाबले छ। भविष्यमा हामी त्यसमा फेरि केही कदम चाल्नेछौँ भन्ने आशा राख्दछौँ।
धन्यवाद तपाईँलाई, राम्रो हो। अब कुरो आयो के भने कोरोनाको त्रास, कोरोना जुन अहिले कोभिड-19को एउटा त्रास छ सारा विश्वमा, अहिले विज्ञानीहरू परास्त भएका छन्, औषधिहरू परास्त भएको छ, शक्ति परास्त भएको छ र यो कोरोनाको जुन आगमन हो, यस कोरोनाको निराकरणका लागि योग साधन प्राणायामहरूले कस्तो के भूमिका निर्वाह गर्छ र यसलाई कसरी के खेलाउन सकिन्छ, तपाईँको के छ अभिमत?
हजुर, यो कोरोनाको विषयमा, कोरोनालाई अर्थात् कोरोनाको त अहिले औषधि त केही पनि निक्लेकै छैन, तर हाम्रो वैज्ञानिकहरूको पनि भनाइ छ, चिकित्सकहरूको पनि भनाइ छ, धेरै विज्ञजनहरूको भनाइ छ, जो मानिसको जुन चाहिँ एउटा इम्युनिटी सिस्टम भन्छ,
हजुर रोग प्रतिरोधी क्षमता जुन हो,
रोगलाई प्रतिरोध गर्ने जुन क्षमता हो त्यो क्षमता शरीरमा यथेष्ट रूपमा छ भनेदेखि त्यो बिमारले त्यति आक्रमण गर्दैन भन्ने कुराहरू छन्।
हजुर, गर्दैन।
र त्यस्तै हाम्रा गुरु, योग गुरु रामदेव महाराज, हाम्रा
बालकृष्णजी,
बालकृष्णजी आयुर्वेदमा उहाँ पारगत हुनुहुन्छ। उहाँहरूको पनि हामीहरूलाई दिशानिर्देशन त्यस्तै छ कि मानिसहरूमा यस्ता खालका कुराहरू गर्नु, मानिसहरूमा जागृति ल्याउनु, जुन चिजले हामीलाई यो कोरोनाको विरुद्धमा काम गर्नका लागि, उसको विरुद्धमा हामीहरूले लडाइँ लड्नका लागि यो कारगर उपाय हो।
हजुर, लडाइँ लड्नका लागि, हजुर,
र आयुर्वेदिक चिज जडीबुटीहरूको व्यवस्था गर्नु, बिहान काढा बनाएर गिलोय अर्थात् हाम्रो नेपालीमा त्यसलाई गुर्जो भन्छन्, गुर्जो, त्यसपछि तुलसी, अदुवा, हर्दी, यी सबको एउटा रस बनाएर त्यसलाई पिउने गर्नु, यसले इम्युनिटी सिस्टम बढाउँछ।
गुर्जो भन्छ, हजुर।
अर्को योग प्राणायाम गरेर सधैँभरि कमसेकम 1 घन्टा जति, आधा घन्टा जति जति सकिन्छ, जति धेर सकिन्छ त्यति गरेर योग प्राणायाम गरेर हामीहरूले शरीरलाई मजबुत पार्न सक्छौँ र त्यो कोरोनासँग हामी युद्ध गर्न सक्छौँ भन्ने छ। र हामी त्यसमा धेरै जोड गर्दैछौँ। अरू साथीभाइहरू गाउँका यता उता भेट भइरहेका दाजुभाइ दिदीबहिनीहरूसँग म यिनै कुराहरू गर्दै हिँड्दैछु।
धन्यवाद तपाईँलाई। भन्नको जाँदा के हुन्छ भने योग, प्राणायाम र जडीबुटीले हामीहरूको शरीरको इम्युनिटी पावर बढ्दछ र बढेपछि कोरोनाले हामीले आक्रमण गर्न सक्दैन।
हजुर,
राम्रो कुरो तपाईँले गर्नुभयो।
सक्दैन। हजुर,
यो हाम्रो पूर्व पुरुषको ऋषि परम्परा हो, यो ठिकै हो, बहुत राम्रो हो।
ऋषि परम्परा पनि।
तपाईँ अब एकजना समाजकर्मी पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, भविष्य के छ परिकल्पना? अब यो अवकाश प्राप्त जीवनमा तपाईँको परिकल्पना के छ अलिकति भनिदिनुहुन्छ कि?
अब मेरो परिकल्पना के छ भने म अब यो कोरोना कालको जुन एउटा अतिष्ठ जीवन हो, अतिष्ठ समय हो, यो समय अलिकति पार भयो भने, यो कटो भनेदेखि त्यसपछि म योग प्राणायाम या त आयुर्वेदिक जुन विधाहरू छन् हाम्रा गुरुजीहरूले बताएका, यी सब विषयमा म धेरै मनोनिवेश गर्छु आफैलाई र आफैलाई त्यहाँ
संलग्न पार्नुहुन्छ।
संलग्न पार्छु, खटाउँछु आफ्नो जीवन। र हाम्रा जति पनि पीडित, रोग पीडित दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूको जीवनको सुधारको लागि म प्रचेष्टा चाल्नेछु भन्ने मलाई।
धन्यवाद तपाईँलाई। अब यो लकडाउन त धेरै भयो, 70 दिनबाट नागिसक्यो अहिले। यो लकडाउनको बारेमा तपाईँ के भन्नुहुन्छ? यसलाई घटाउने बढाउने बारेमा तपाईँको के अभिमत छ?
हजुर, होइन, यो लकडाउन त हाम्रो लागि हो, यो लकडाउन हाम्रो लागि हो।
हजुर,
किनभने जस्ता तरिकाले अहिले हाम्रा बाहिरका मजदुरहरू हाम्रा गाउँ गाउँमा आएर आफ्नो आफ्नो घरमा बस्ने एउटा व्यवस्था आइरहेको छ र उहाँहरूलाई अब सरकारले पनि ल्याएको छ, किनभने आफ्ना देशका जनता आफ्ना घरमा जाउन्, सुखले बसुन् भन्ने सरकारको पनि एउटा मनसा छ र त्यो अति राम्रो पनि कुरा हो। तर त्यसले हामीहरूलाई पीड पनि गर्न सक्दछ। प्रत्येक गाउँमा त्यो बिमार कसैसँग छ भनेदेखि सङ्क्रमित कसैलाई हुन सम्भावना छ, परिवारलाई हुने सम्भावना छ। र त्यो कुराको लागि हामीहरू के भन्छौँ भनेदेखि लकडाउन चाहिँ हामीहरूलाई चाहिन्छ नि, अझै पनि चाहिन्छ, किनभने बिमारीहरूको हाम्रो आसाममा अहिले बढिरहेको छ, सङ्क्रमित सङ्ख्या बढिरहेको छ, अर्थ केही उपाय छैन जब हामीहरूले त्यो लकडाउन हामीहरूले मान्नै पर्छ।
अर्को केही उपाय छैन जब। हजुर,
तर हामी लकडाउन माने तापनि हामीहरूका स्वास्थ्य विधि जुन छन्, सरकारले जुन बाँधिदिएका नियमहरू छन्, ती नियमहरू हामी पालन गरेर हामी लकडाउन पनि पालन गर्ने र हामीहरूका काम पनि सुचारू रूपले चल्ने यस्तो व्यवस्था होस् भन्ने म मान्छु।
धन्यवाद तपाईँलाई। अब दिग्दर्शन असमको बारेमा, यो दिग्दर्शन असम हाम्रो एउटा स्थानीय युट्युब च्यानल छ, जसले गर्दा म आज रेवतीमोहन तिम्सिना हजुर समक्ष आएर अब हजुरका मनका उद्गारहरू जान्न कोसिस गर्दैछु।
हजुर हजुर।
धेरै धेरै कुरा पनि भनिदिनु तपाईँले। अब यो दिग्दर्शन असमले कस्तो के गर्दैछ, तपाईँको के छ विचार, कस्तो के भनाइ छ, अलिकति भन्नु पऱ्यो।
यस बारेमा म फेसबुक हेरेर म जान्दैछु र हजुर यसै पनि अघिदेखि साहित्य विषयमा, कथा कविता विषयमा हामीभन्दा धेरै अगाडि हुनुहुन्छ, त्यो मलाई थाहा छ। र फेरि यसपछि तपाईँले यो दिग्दर्शन असम भन्ने एउटा च्यानल निकालेर यसद्वारा त्यस्ता प्रतिभायुक्त व्यक्तिहरूको साथमा गएर उहाँहरूको भनाइहरू, उहाँहरूको आफ्ना आफ्ना सृष्टिहरू तपाईँले सारा दुनियाँलाई फैलाउँदै हुनुहुन्छ। यो अति राम्रो कुरो र यसले समाजको धेरै उपकार हुन्छ भन्ने म आशा गर्दछु।
हजुर, बुधिन्द्र गौतमजी, तपाईँलाई बहुत बहुत धन्यवाद। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
धन्यवाद, नमस्कार।